Welcome back to my channel, it's me Ayush Shrestha. र आज चाहिँ भ्लग पार्ट 4 हुनेवाला छ है, पार्ट 4 हुनेवाला छ। र आज हामी कहाँ छौँ मम्मी भनिदिनु नि।
आज हामी सिलगढीमा छौँ र सिलगढीको अहिले हामी मल्लागढीमा छौँ है।
मल्लागढीमा छौँ र यहाँबाट चाहिँ हामी सिटी सेन्टर जाँदैछौँ अहिले। एन्ड सिटी सेन्टर पछि चाहिँ अरू ठाउँ पनि घुम्छौँ हामी अब यतातिरको।
कहाँ जान्छ?
सो यहाँ चाहिँ अलिक गरमै रहेछ माथि, अब के भन्छ खरसाङभन्दा अलिक पहाड र यहाँ प्लेन साइडमा आएपछि चाहिँ अलिक डिफ्रेन्स धेरै हुन्छ नि त होइन।
खरसाङ।
सो अब चाहिँ हामी त्यहाँ जान्छौँ एन्ड तपाईँलाई त्यहाँको सिटी सेन्टर देखाउँछौँ यता। यो चाहिँ अलिक स्लम एरिया जस्तो रहेछ है यतातिर चाहिँ।
यस, होइन,
अब यहाँबाट चाहिँ हामी सिटी भन्छौँ होइन, सिटी एरियातिर गएपछि चाहिँ यहाँबाट एकदम डिफ्रेन्ट सिनेरियो देख्न सक्नुहुन्छ तपाईँहरूले। तास खेल्दैछ मान्छे
यस्तो गरममा
है बाहिर बसेर।
हामीले कन्टिन्यू मास्क लगाइरहेको छौँ अहिले, यहीँ भएर, उसको घर यहीँनिर भएर।
ऊ भाइ चाहिँ सुजल भाइ हो होइन, चाहिँ मेरो भाइ हो होइन। अनि मम्मी चाहिँ उहाँ चाहिँ मेरो मम्मी हो। अब चाहिँ हामी ओभरटेक गरेर गयो। सो अब चाहिँ हामी यहाँ सिटी सेन्टर जाँदैछौँ सिलगढीको, होइन त मम्मी?
सिटी सेन्टर जाँदैछौँ टोटोमा बसेर।
टोटोमा चाहिँ साह्रै शीतल हो है, अलिक हल्लिरहेको होला क्यामेरा गाइस, don't mind. हजुर। सो यो चाहिँ इन्ट्रान्स हो सिटी सेन्टरको होइन गाइस। एकदम ठुलो छ स्पेस, लास्टै ठुलो छ है
अहिले भर्खर पस्दैछु। मास्क कन्टिन्यू सेनिटाइजर छिटछिटमा लाउँदैछौँ।
सिटी सेन्टर,
खै यहाँ त मान्छेहरू हेर न,
पुरा देख्न सक्नुहुन्छ।
लगाइरहेको छु हामी त फेरि।
लु सिटी सेन्टर आइपुग्यौँ। यहाँनिर पुरा नाङ्गापुङ्गा मान्छेहरू पनि रहेछ, आम्मा उभिरहेको। मैले यहाँ सोचेको चाहिँ थिइनँ होइन यत्रो ठुलो मार्केट हुन्छ भनेर चाहिँ। लिटरली टुडिकेल जत्रै होला।
बाटो बस्छु मैले त
मम्मी मजा आइरहेको छ।
एकदम
सो हामी के भयो, म त मास्क लाउँछु, धेरै मान्छे छ पुरा यहाँ चाहिँ।
मास्क लाउँदा लाउँदा बिसासे।
कोरोनाको पुरा डर भइरहेको छ मलाई। यत्रो ठुलो मल छ, यति धेरै मान्छेहरू आइरहनु भएको छ होइन। जस मल सिटी सेन्टर चाहिँ एकदम ठुलो स्पेस रहेछ, मजाको लाग्यो मलाई चाहिँ। हामी के खानु आएको छौँ?
आइसक्रिम म चाहिँ खाँदिनँ, तिमी खान्छौ।
सो यहाँ बास्किन रबिन्सको स्टोर रहेछ, आइसक्रिम स्टोर होइन। एन्ड I love Baskin रबिन्सको ice cream. So अहिले चाहिँ हामी बास्किन रबिन्सको आइसक्रिम खाँदैछौँ, त्यो पनि भेनिलामा। तपाईँ चाहिँ किन केही नखानु भएको?
म खाँदैन, मलाई चिसो लाग्छ। सिटी सेन्टरभित्र ट्रेन, नानीहरूलाई घुमाउने हौ यो त। हाम्रो भाइ आउँछ नि जहिले पनि यसमा चढ्छु भन्छ।
मलाई देखाउनु
कस्तो लागिरहेको छ सिलगढीमा आएर?
एकदम एक्साइटेड गाइस। यहाँनिर चाहिँ रमाइलो लागिरहेको छ, त्यो ठुलो स्पेस। एन्ड खिच्दा खिच्दा आज नभ्याउने जस्तो लाग्यो मलाई यहाँको चाहिँ होइन। सो यहाँको भ्लग चाहिँ धेरै हुँदैन होइन, सिटी सेन्टरको भ्लग चाहिँ थोरै हुन्छ। सो अब चाहिँ हामी जानेवाला छौँ, किनभने हामीले धेरै घुम्ने टाइम पाउँदैनौँ, छिटो जानुपर्छ घर, त्यही भएर। अब चाहिँ गाइस हामी यहाँबाट निस्किँदैछौँ।
र यसपछि चाहिँ तपाईँले हाम्रो मामाको ट्यालेन्ट एन्ड उहाँको टिचिङ देख्न सक्नुहुन्छ है। सो यो पछि प्ले हुन्छ एन्ड you can enjoy कसरी टिचिङ गर्ने होइन, उहाँको एउटा स्पेसल टिचिङ स्किल्स तपाईँले देख्न सक्नुहुन्छ र एकदम दामी गिटार पनि बजाउनु भएको छ। सो चेक गरिदिनु होला। र आजको लागि यति नै थियो video. Hope you enjoy this video. Thank you so much for watching र I'll see you soon guys. फेरि अब केटिएम जान्छु पर्सि एन्ड केटिएमको भ्लग आउँदैछ छिट्टै। So bye bye, take care and love you guys.
हुन त मैले धेरै वर्षदेखि आउट अफ प्र्याक्टिसमा छु, किनभने मैले यसो नानीहरूलाई सिकाउँदा सिकाउँदा भन्छ नि, धेरै धेरै सिङ्गडा पोल्ने मान्छेले आफूले खुदै खाँदैन अरे, होइन? अर्काको जुत्ता बनाउने मान्छेले आफ्नै फाटेको हुन्छ अरे, त्यस्तो कुरा होइन। र नानीहरूलाई सिकाउनु नै मेरो एकदम उयो रहेको छ। र अलिकति सानो पिस गर्छु म।
Thank you so much. अब उहाँलाई चाहिँ कसरी सिकाउनुहुन्छ त्यो चाहिँ अलिकति सिकाएर पनि देखाइदिनुहोस् न। उसलाई कसरी सिकाउनुहुन्छ त्यो, यो ब्याट पनि तपाईँले उसलाई ल निकाल्नु।
अब यहाँनिर अब हाइहेट छ, यहाँ हाइहेट छ, यो हाइहेट हो, ड्रमको हाइहेट जो है, क्ल्यापर पनि भन्छ। यो हाइहेटलाई चाहिँ यसलाई एक्जाम्पलको लागि यति उचामा हाइहेट हुन्छ, त्यो सम्झेर जस्तै एउटा है, 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and यो भयो हाइहेटको। अब स्नेयरको के गर्ने भनेको चाहिँ यहाँ राखेर अब 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and यसलाई सपोज स्नेयर माऱ्यो। अब बासको लागि छ, अब यहाँनिर बास है, यहाँ बास लेखिरहेको छु, यो बास हो। अब बास ड्रम होइन, फुट, अब खुट्टालाई 1 एन्ड 2 एन्ड यसलाई बास सम्झिनु पऱ्यो, and 3 and 4 and त्यहाँबाट अब टुगेदर अनि bass snare, 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and यो भयो। अब स्नेयर एन्ड हाइहेट टुगेदर है, अब 1 and 2 and 3 and 2 and 1 and 2 and 3 and 4 and यो टाइपले अहिले अब एकदम बिगिनिङमै छ, एकदम फर्स्ट सुरुवात छ अहिले।
यो आइडिया चाहिँ मैले फर्स्ट टाइम देखेँ यस्तो, यो आइडिया चाहिँ एकदमै राम्रो लाग्यो।
किनभने यो एकदम गरिबहरूले होइन, एकदम गरिबहरूले पनि सिक्नु सक्ने, त्यो मैले आफ्नो निकालिदिएँ कि नानीहरूलाई गरिबभन्दा गरिब मान्छेले पनि सिक्नु सक्छ यो कुरो।
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो।
यसकोमा ड्रमै हुनुपर्छ भन्ने कुरो छैन।
प्याडै हुनुपर्छ भन्ने छैन, बस उसकोमा सिक्ने जुनुन हुनु पर्यो, जुनुन हुनु पर्यो,
सिक्नुलाई जुनुन हुनु पर्यो।
हजुर।
गर्नु सक्छ। किनभने सकेर नै आज लाखौँ लाखौँको ड्रम किन्नेहरू पनि छन्, यहीँबाट सिकेको हो। गिटार किन्नेहरूले पनि कतिजनाले भन्छ तिम्रोमा ड्रम छैन भने हुँदैन, प्याड छैन भने हुँदैन भन्छ, तर होइन। हामी देख्छौँ है विदेशतिर केही मतलब कतिवटा त्यो के अरे के के को टिनहरू बजाएर पनि मान्छेहरू कहाँ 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 पुगेको छ भनेपछि किन हुँदैन? सिक्ने इच्छा चाहिँ हुनु पऱ्यो। इच्छा छैन, मेरोमा जुनुन छैन भने त्यो चिज पाएर पनि त्यसले केही गर्नु सक्दैन। मेरो त्यो विश्वास हो।
हजुर।